हे स्वर पनि के भएको, बाख्रा जस्तो छ त। आज अवार्ड प्रोग्राममा गीत गाउनु पर्यो भन्न आएको, बोकाको जस्तो स्वर पो आउँछ, के भएको नि? हो त मेरो बोकाको जस्तो हाम्रो नवीन दाईको त बाख्रा जस्तो गाने। ए दामी छ त्यसलाई स्वर। एउटा कुरो सोले ल के अरे, कुन सबै गायकहरू केही न केहीबाट प्रभावित हुँदो रहेछ। हाम्रो दाइ बाख्राबाट प्रभावित हुँदो रहेछ नवीन दाइ, म बोकाबाट प्रभावित है। अनि अब शिव परिवार स्यालबाट प्रभावित, ए गरेर चिच्याएर गाइरहने। अर्को योगेश्वर अमात्य चिन्नुहुन्छ गायक, उहाँ राँगोबाट प्रभावित। जब सन्ध्या हुन्छ गरेर गीत गाउँछ। सबै गायकहरू केही न केहीबाट प्रभावित हुन छन्। आज अवार्ड प्रोग्राम मैले गीत नगाई नसक्ने भएर आएको छु है। मन पऱ्यो भने यहाँ ताली बढाइदिनु है त। प्रभुता बहिनी ताली बढाउनु यहाँ एकचोटि फेरि गएर हे 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ है त बाबा। 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ, डिग्री गर्यो गयो खाडी चलायो गाडी। ए स्वास्नी उता होइन, लोग्ने उता। स्वास्नी भनेपछि कस्तो आँखा गएर हेरेका थिए। ए लोग्ने उता अरबको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा। ए कुद्यो नि बेपत्ता, 3 वर्षमा घर आउँदा बुढी लापत्ता, कृष्ण बुढी लापत्ता। यस्तो पनि गीत हुन्छ? आज 3 दिन भयो स्वास्नी छोडेर आएको, यो गीत सुनेर राजा निद्रा लाग्थेन। गाउँमा स्वास्नी पहिला गइहाल्थेँ भन्छ। यस्तो पनि गीत हुन्छ? गीत भने कस्तो हुनुपर्छ थाहा छ? गीत भने यस्तो हुनुपर्छ। ताली पड्काउनु ल। ए धुलो पनि के साह्रो उडेको देखिन्न भई अघि बस गुडेको, हिँड्ने गाह्रो भो, हिँड्नै गाह्रो भो, हजुर हिँड्नै गाह्रो भो, मुगलिङको धुलोले आफ्नै बुढी चिन्नै गाह्रो भो। न त सडक ठुलो छ है बाटैभरि धुलो छ, न त सडक ठुलो छ है बाटैभरि धुलो छ, यसरी त जनतालाई हिँड्नै गाह्रो भो। ल खै त ताली यार। वीर गोर्खालीका सन्तान हामी हो क्या।
बिर्स्यो जनताले बिर्स्यो,
यहाँ अधिकांश ठाउँमा जाँदाखेरि जहाँ पनि सेक्युरिटी नेपाली राख्दो जग्गा तान्दै रहेछ। त्यो गोर्खाली भनेर राखेको हो नि। एउटा गुलेरीको भरमा अङ्ग्रेजहरूलाई डाँडो कोटाउने गोर्खालीको सन्तान अहिले ताली बजाउन पनि अल्छी मान्छे जिन्दगी।
बिर्स्यो, बिर्स्यो।
मैले एकचोटि मलाई ताली बजाउँदा अनि जोस आउँछ क्या। मेरो लागि मलेसिया नयाँ ठाउँ है। फेरि यहाँ त भ्याट कि भ्याट हान्छ अरे मान्छेलाई, नेपालीहरूलाई भ्याट कि भ्याट बाटोमा भेट्नु हुँदैन। बिहा गरेर झन् पैसा त बोक्नै हुँदैन रे, सुनेको मलाई बनाएर पठाएको छ। त्यही भएर पैसा ट्याङ्क लाएर कसेर बोकेको छु यहाँ पछाडि। त्यही भएर नयाँ ठाउँ यहाँ त भ्याट कि भ्याट हानिहाल्छ अरे। फेरि एक्कासी त्यो आवेशमा आएर भावना तरङ्गित भएर चाहिँ ठुल्ठुला गर्दा कुट्टा खाइला भने डर लाग्छ फेरि मलाई। त्यही भएर मेरो यो देब्रेपट्टिको यो कलङ सुरक्षित गर्छ है पहिला। तर भ्याट्टै हान्यो पनि आऊ कलङमा भ्याट्ट हान्यो भने त कलङ ठडाइ मान्छे त गइहाल्छ मान्छे ठाउँ ठाउँ। हजुर के 5 करोड 5 रुपियाँको लोकल हाने हो ब्रो। हामी नेपालीहरू 5 रुपियाँको लागि झ्याप हुन्छ क्या।
ए जोकर दिने।
त्यसो भएर म मेरो परिचय दिन्छु पहिला है। यहाँ अब सबैलाई चाहिँ सम्मान गर्नु पर्यो भनेको हाम्रो माया महिम चाहिँ राजदूत साहब सरै भागिसक्नु भएको छ। म त सरापी पछि आउँदैछ, तालु खुले थिए, बुढालाई गाली गर्छ भन्नु अघि ताकुस्याउनु भएछ। अर्को हाम्रो यहाँ चाहिँ म्याक्स मोनिकाजी उहाँ सिओ हुनुहुन्थ्यो, सिओ उहाँ पनि कालो कालो हुनुहुन्थ्यो। यो पहिला मलाई कालै विषयमा गाली गर्छ भनेर भागिसक्नु। कसलाई सम्बोधन गर्नु होला अब, ठिकै छ। परिचय दिन्छु है त म।
मेरो नाम यादब देबकोट सरापे, ब्राकेटमा ह्यान्डसम। कोही चाहिँ हाम्रो बहिनी क्या मजाले हाँस्नु हो कि बिचरा कतैबाट उहाँलाई लाग्यो होला। बच्चा अनुहार हेर्दाखेरि यस्तो गोबरमा लाग्दाले हेर्दा आउँछ, नाक हेर्दा यति लामो घेरौला जत्रो नाक छ, सगरमाथा जत्रै नाक छ, के हेर्छ भने अब बच्चाले भन्ने पर्यो होला तपाईँलाई। खासमा मैले आफूले आफूलाई ह्यान्डसम भन्नुको कारण चाहिँ के भने 32 वर्षको भएँ है, 32 वर्षको भएँ, आजसम्म एकजना पनि केटीले आएर ओ ह्यान्डसम भनेको छैन। त्यही भएर दिक्क लाएर आफूले आफूलाई ह्यान्डसम भन्न थाल्यो गाँठे। पाइन्छ होला नि त, पाइन्छ हो। आज गीत सङ्गीतको माहौल छ, अवार्ड प्रोग्राम छ। ओ सरापे उहाँ नमस्ते गर्न पाइँ तपाईँलाई तेरीमा कोटी। आज यो सेलो अवार्ड रहेछ है। यहाँ तामाङहरू कति हुनुहुन्छ? सबैले ताली एकचोटि हुनुहुन्छ, ताली एकचोटि सबैले तामाङहरू को हुनुहुन्छ है? म तामाङ भाषामा एकचोटि सराप्छु ल, मिल्छ कि मिल्दैन फेरि मिलेन भने नला पनि नहोला। यो टुपी त छोरी चारपल्ट मोरबलासी पेरुङ गरी होला कम्ती त नौरो नौरो यो कन्तीको कासेसी यो फाङ पोकल्ला चाहिँ सिसी बोलो चाहिँ उहाँलाई घन्टा मिल्यो। अस्ति कता जाँदाखेरि नेपाली सिकाइदिएको थियो, बच्चाले अर्को अर्कै सिकाइदिएको, धन्य कुटेर मारेको थिएँ म त। अवार्ड प्रोग्राम छ, अलिक केही गीत सङ्गीतका कुराहरू गरौँ है, मजा आइरहेको छ। त्यसो अलिकति गीत सङ्गीतका कुरा गरौँ। अहिले यस्तो यस्तो गीतहरू बजारमा आउनु थाल्यो। हुन त।